मर्कुसको सुसमाचार 8 अध्यायको 33 पद कसैले पढिदिनुहोस् प्लिज।
तर पछितिर फर्की आफ्ना चेलाहरूलाई हेरेर उहाँले पत्रुसलाई यसो भन्दै हप्काउनु भयो, हे शैतान, मेरो पछितिर जा, किनकि तँ परमेश्वरका कुराहरूमा होइन तर मानिसका कुराहरूमा ध्यान लगाउँछस्।
यहाँनिर प्रभुले पत्रुसलाई हपार्नु भएको कुरा कस्तो नमिठो भएको होला त्यो दिन पत्रुसलाई। के भन्नुभयो प्रभुले त? बडा बाठे भएर अगाडि गएको थियो। प्रभुले के भन्नु? शैतान हटिजा, मेरो पछिल्तिर जा, Get thee behind me Satan, for thou severest not the things that be of God, but the things that be of man. तँ चाहिँ परमेश्वरका कुराहरूमा होइन, मानिसका कुराहरूमा के गर्दो रहेछस्? ध्यान दिँदो रहेछस्। तँ को रे? तँ योनाको छोरो सिमोन? कोही ठाउँमा योनाको छोरो सिमोन भनेर प्रभुले भन्नुभयो, तर यहाँनिर के भन्नुभयो? शैतान। यसरी आज तपाईँ हामीलाई भनिदिने भने सेवामै आउँदैन होला हामी चाहिँ। मलाई लाग्छ आज हामीलाई कुनै परमेश्वरको दासले सेवा, म पनि त मण्डलीमा सेवा गर्ने मान्छे हो, म पनि सहकर्मी हो, मलाई शैतान भन्ने, बाब्रे, उस्तै पऱ्यो भने चाहिँ यहाँनिर बेइज्जतीमा मुद्दा हाल्न नै भेट्थेन हाम्रो बिचमा चाहिँ, किनभने हामीमा त्यत्रो खुबी कहाँ पाइएला। यद्यपि के पत्रुसले प्रभु येशू मसीहलाई चाहिँ के अरे परमेश्वरबाट आउनु भएको, परमेश्वरबाट निस्किनु भएको नै चिनिसकेको थियो र त्यतिसम्म चिनेको थिएन, गुरुको रूपमा मात्रै चिनेको थियो, आफ्नो अग्रजको रूपमा, सिकाउने गुरुको रूपमा मात्रै चिनेको थियो। योभन्दा अगाडि पत्रुसले भनेको छ तपाईँ चाहिँ जीवित परमेश्वरका पुत्र ख्रिस्ट हुनुहुन्छ भनेको थियो उसले, यसकै यही घटनामा केही अगाडि भनेको थियो। तर प्रभुले भन्नुभयो तैँले जानेर बुझेर तेरै भित्रको अन्तर्विवेकले भनेको होइनस् भन्नुभएको कि प्रभुले, यो त स्वर्गमा हुनुहुने पिताले तँलाई रिभिल गर्नुभएको। यति कुरालाई ध्यान दिएको भए ऊ हाउटी हुने नै थिएन। तर ध्यान नदिँदाखेरि यहाँनिर शैतानको दर्जा पायो उसले त्यतिखेर। शैतान के भन्छ? Get thee behind me, त चाहिँ get thee behind me Satan, त मेरो पछिल्तिर जा शैतान भनेर प्रभुले उसलाई चाहिँ अगाडि होइन पछिल्तिर फालिदिनु भयो। एकदम म मेरो पछिल्तिर जा त, तर हटाइदिनु मार्गबाट। त्यस्तो तरिकाले प्रस्तुत। यो कुन प्रसङ्गमा कसरी भनिएको त्यसलाई हेर्नुभन्दा पहिला अझै एउटा पद पनि पढौँ। यशायाहको पुस्तक 55 अध्याय 8 र 9 पदलाई प्लिज।
किनकि मेरा विचारहरू तिमीहरूका विचारहरू होइनन्, न त तिमीहरूका चालहरू मेरा चालहरू हुन्, परमप्रभु भन्नुहुन्छ। किनकि जसरी आकाश पृथ्वीभन्दा उच्च छ, त्यसरी नै मेरा चालहरू तिमीहरूका चालहरूभन्दा र मेरा विचारहरू तिमीहरूका विचारहरूभन्दा उच्च छन्।
घटना त तपाईँलाई थाहा छ। मानिसहरूले मलाई के भन्छन्? Who am I? म को हुँ? मलाई मानिसहरूले के भन्छन्? कसैले के भन्छन्, कसैले के भन्छन्, कसैले के भन्छन्। यहाँनिर एउटा विषय, कसैले के भन्छन्? कसैले एलिया अगमवक्ता भन्छन्, कसैले यर्मिया अगमवक्ता भन्छन्, कसैले अगमवक्ताहरूमध्ये कुनै एउटा फर्केर आएको भनेर भन्छन्। तिमीहरू चाहिँ के भन्छौ? सब चुपचाप थिए। एकजना अगाडि सरेर भन्छ, पत्रुसले अगाडि सरेर, तपाईँ जीवित परमेश्वरका पुत्रको हुनुहुन्छ, ख्रिस्ट हुनुहुन्छ। ख्रिस्टको महत्त्व र अर्थ बुझेर भनेको चाहिँ होइन यो मान्छेले। यो मान्छे त्यति ज्ञानमा थिएन कि उसलाई चाहिँ ख्रिस्टलाई बुझिहाल्यो। यहुदीहरूको रीति अनुसार र यहुदीहरूको बुझाइ अनुसार उनीहरूले ख्रिस्ट केलाई भन्थे? अन्तिम समयमा यिनीहरूले प्रस्तुत गरेका छन् ख्रिस्ट यिनीहरूले कसलाई भन्थे? ख्रिस्ट चाहिँ उनीहरूले त्यो व्यक्तिलाई भन्थे जसले चाहिँ रोमीहरूको हातबाट र अन्य शत्रुहरूकोबाट तिनीहरूलाई चाहिँ बचाएर उनीहरूको राज्य उनीहरूलाई फिर्ता गरिदिन्छ र उनीहरू चाहिँ संसारका फेरि साम्राज्यवादी बन्छन् र उनीहरूको साम्राज्य अब संसारमा कसैले नहल्लाउने साम्राज्य बन्छ। अनि उनीहरूसँग सबैजना डराउँछन्, उनीहरूको मुकाबिला कसैले पनि गर्न सक्दैनन्। उनीहरूको पक्षमा भएर ख्रिस्ट उनीहरूसितको निम्ति लडिदिनुहुन्छ अनि ख्रिस्ट आफै उनीहरूका राजा हुनुहुन्छ। अनि ती ख्रिस्टले तरबार उठाउँछन् र सबै शत्रुहरूलाई सखाप पारिदिन्छन्, इजरायलहरूको पक्षमा लडिदिन्छन् अनि उनी चाहिँ सब शत्रुलाई परास्त गरेर उनी चाहिँ राजा हुन्छन्। हामीले चाहना गरेको राजा, हामीले चाहना गरेको ख्रिस्ट चाहिँ यस्तो हुनुपर्छ। यिनीहरूको सदियौँदेखिको अपेक्षा हो यो चाहिँ। पहिलेदेखि यिनीहरूले चाहना गरेको राजा, चाहना गरेको क्राइस्ट, चाहना गरेको मसाया, चाहना गरेको मसीह अर्थात् चाहना गरेको ख्रिस्टस यस्तो हुनुपर्छ। त्यसैले इम्माउस नगरमा जाँदै गरेका चेलाहरूले निराश भएर जाँदै गर्दा के हो, किन निराश छौ, के कुरा गरिरहेका छौ भन्दाखेरि प्रभुले के भन्नुहुन्छ? के कुरा?
यहाँ के घट्यो? हामीले एकजना व्यक्ति जसलाई मसीह भनेर जानेका थियौँ, उहाँले नै इजरायललाई राज्य फिर्ता गरिदिनुहुन्छ भनेर हामीले चाहिँ सोचेका थियौँ, तर निराशा। तर हामीले सोचेको जस्तो मसीह उहाँ निस्किनु भएन। असल हुनुहुन्थ्यो, मान्छेलाई सिकाउनुहुन्थ्यो, राम्रो थियो उहाँ, तर उहाँलाई हाम्रा शासकहरूले मारिदिए। यी सबै घटना घटेको आज 3 दिन भइसक्यो। कोही कोही चेलीहरूले आएर हामीलाई अचम्मै पारिदिए कि उहाँ चिहानमा हुनुहुन्न, बौरेर उठ्नु भएको छ भनेर। त्यो पत्याएका चाहिँ छैनौँ। सेम अन्डरस्ट्यान्डिङ, सेम बुझाइ ती इमाउस नगरमा को तिर लागेका क्लियोपास र अर्को चेला को जस्तै सेम अन्डरस्ट्यान्डिङ, सेम बुझाइ अरू चेलाहरूको पनि थियो। थोमस आधुनिकवादी, जबसम्म उहाँका काँटीले छेडेका हातमा म आफ्नो औँला हाल्दिनँ, जबसम्म भालाले रोपेका उहाँका कोखामा म मेरा हात हाल्दिनँ, तबसम्म म विश्वास गर्दिनँ। तिमीहरू जस्तो ढोङ्गी हो म भनेको नि उसले। जे पाए त्यो कुरा जे सुन्यो त्यसैलाई पत्याउने, तिमीहरू जस्तो ढोङ्गी हो म। उसको प्रस्तुति हेर्नुहोस् न, कस्तो माथि मञ्चमा चढेको प्रस्तुति छ उसको, आफैलाई महाज्ञानी ठान्ने, तर विश्वासको सम्बन्धमा जिरो। म त प्रमाणमा विश्वास गर्छु, यस्ता हावादारी कुरा विश्वास गर्दिनँ, तिमीहरू जस्तो हो म भनेर पत्रुस अगाडि चाहिँ लिडर बन्न खोज्थ्यो, पत्रुसलाई पनि कहाँ छोडेर माथि पुगिदियो हेर है। यहाँनिर इन्डाइरेक्टली लिडिङको कम्पिटिसन पनि छ यिनीहरूको बिचमा। म लिडर हुन्छु नभने तापनि लिडिङको कम्पिटिसन गरिरहेका छन् यिनीहरूले है। तिमीहरूभन्दा म उत्तम छु। त्योभन्दा अगाडि अर्को चेलाले के भन्छ? तिमीहरू सबैले मलाई छोडेर जानेछौ, मलाई एक्लै छोड्नेछौ। प्रभु अरू सबले छोडे पनि म त तपाईँलाई छोड्दिनँ। This mean म अरू जस्तो होइन। ए यूहन्ना, थोमस, सिमोन, याकुब, प्रभु मलाई यिनीहरू जस्तो नसोच्नु होला र यिनीहरूकै घानमा मलाई नहाल्नुहोस्। म नि थाहा छ हजुरलाई, त्यत्तिकै तपाईँ पछि लागेको छु। ए यूहन्ना र याकुब तपाईँ कहाँ चाहिँ पहिला दाहिने र देब्रे बस्न पाऊँ भनेर अगाडि चाहिँ सिट खोज्न जानेहरू यस्तो हो म। वास्तवमा यिनीहरू सिट पाउने योग्यका छैनन्, भोलेर पनि नदिनु होला यिनीहरूलाई सिट भनेर मनले भनेको नि उसको है। वास्तवमा म त तपाईँलाई मरे पनि छोड्दिनँ, ज्यान जाला मर्नु परे पनि छोड्दिनँ भन्ने मान्छे हो पत्रुस। यहाँनिर परमेश्वरको उद्देश्य र मान्छेको अन्डरस्ट्यान्डिङको बिचको ग्यापिङलाई त बुझ्ने प्रयास गर्नुहोस्। परमेश्वरको स्ट्यान्डर्ड र उहाँको वास्तविकता, उहाँको वास्तविक पहिचान, प्रभु येशू ख्रीष्टको रियालिटी र चेलाहरूको अन्डरस्ट्यान्डिङ र उनीहरूको चाहिँ जुन पनि ज्ञानको जुन पनि रियालिटी, त्यसको बिचको जुन चाहिँ ग्यापिङ, त्यो अन्तरलाई हेर्नुहोस् त कति धेरै छ त्यहाँ। आकाश र पृथ्वीभन्दा पनि धेरै टाढाको अन्तर छ त्यहाँ। परमेश्वरले झन्डै आकाश र पृथ्वीसँग तुलना गरिदिनु भयो, तर त्यो अन्तर चाहिँ भयङ्कर ठुलो ग्याप छ त्यहाँ। तैँले बुझिनस् भनेर त्यहाँ हप्काएर हुनेवाला पनि छैन, पिटेर हुनेवाला पनि छैन, झचक्काएर हुनेवाला छैन, करेन्ट लाएर हुनेवाला पनि छैन त्यहाँ। एउटा कन्फ्युजनमा परेकाहरूलाई त्यहाँनिर यस्तो किसिमको कन्फ्युजन छ। वास्तवमा यही हो भन्ने कुरामा चाहिँ ठोकुवा छैन र म को हुँ भन्ने किसिमको आफ्नै पहिचान छैन। तर अगाडि चाहिँ अडङ्गा चाहिँ धेरै मार्छ। याकुबेपन, याकुबको अर्थ चाहिँ के हो? हिन्दीमा चाहिँ अडङ्गा मार्ने भन्छ क्या त्यसलाई चाहिँ, अडङ्गा मार्नेवाला, अडङ्गा मार्नेवाला, अडङ्गा गर्नेवाला, अर्थात् आफैमा आफैलाई चाहिँ बडप्पन गर्नेवाला, कप्टी, छली, घमण्डी, आफूले अक्कड गर्ने, त्यो अक्कडमा पऱ्यो, अक्कडै मान्छे, बुझ्नुभयो? अक्कडै मान्छे भनेर सुन्नु थाहा बुझ्नुहुन्छ होला नि। यो हो त्यसको नामको अर्थ हो। त्यो पन तपाईँ हामीले भन्छौँ याकुब त अक्कडै मान्छे हो, तपाईँ हामी पनि अक्कडै हौँ, अक्कडै न अक्कडै। प्रभुले चेला बोलाएर संसारबाटै चुनेर जम्मा 12 जनालाई बोलाउनु भएको, ती 12 जनामा पनि कस्ता कस्ता चेला थिए हेर्नुहोस् त। याकुब र यूहन्ना दाहिने र देब्रे बस्ने अगाडि नै ज्याक फोर्स लगाएर चाहिँ सिटको चाहना गर्दै अगाडि ज्याक फोर्स लाउनेहरू प्रभुले रिजेक्ट चाहिँ गर्नु भएन है। अर्को चाहिँ तिनलाई पनि ओसिनेर यिनले छोडै छोड्लान्, म त छोड्दिनँ भन्ने खालको अर्को चेला। अर्को चेला चाहिँ फेरि त्यसले लास्टमा गएर पनि आफ्नो पोज देखाइहाल्यो, तिमीहरू जस्तो हो म हावादारी कुरा गर्ने, म त औँलामा यहाँ हात हाल्छु, औँला हाल्छु, यहाँ हात हाल्छु, बल्ल विश्वास गर्छु। लास्टमा पनि आफ्नो चाहिँ ऊ देखाइहाल्यो कि भित्र लुकेर बसेको कुरा। अर्को चाहिँ पैसाको थैली बोक्ने, थैली नपासी मरिजाने, मरिजाने मात्रै होइन मरि पनि हाल्यो त्यो मान्छे। ओके भन्नुहोस् त, थैलीवाला, थैली नभएर चाहिँ मण्डलीमा पनि आज थैली चाहिँ मैले सम्हाल्नुपर्छ भन्ने विचार भएकाहरूलाई त थैली कहिले दिनु पनि हुन्न। त्यस्ता व्यक्तिलाई दिनुपर्छ जसलाई चाहिँ त्यो थैलीमा चाहिँ आँखा गाडेको छैन उसले, जसले चाहिँ परमेश्वरको घरको डर राख्छ, डरको साथमा चाहिँ त्यसलाई चलाउँछ, त्यस्ता व्यक्तिहरूको हातमा चाहिँ थैली होस्, जसले यो प्रभुको मैले एकमा एक रुपियाँ पनि मैले यहाँनिर चाहिँ लापरवाही गर्नुहुन्न भनेर सम्झोस्। त्यस्तो मान्छेलाई तपाईँले थैली दिनुहोस् भने प्रभुको घरमा चाहिँ एक्लै कतै बत्ती बलेको छ भने त्यसले निभाउँदै हिँड्छ, देखाउनुको निम्ति होइन, गोप्यमा नै त्यसले त्यही काम गर्छ। कहीँ धारामा पानी एक थोपा चुहिरहेको छ भने गएर त्यसले त्यसलाई राम्रोसित बन्द गर्छ। कहीँनिर केही नोक्सान हुन रहेको केही कुरा देखेको छ भने त्यो एक्लै भने त्यसलाई मर्मत गरिरहेछ उसले, केही खेर जान दिइरहेको छैन। त्यस्तो मान्छेको हातमा थैली आयो भने सायद त्यसले परमेश्वरको घरको राम्रै सम्हाल्छ है। जसलाई चाहिँ ए भनेर चाहिँ उडाउने मान्छेले चाहिँ कहिले पनि त्यो सम्हाल्दैन। अब यहाँनिर एउटा वास्तविक हुनुपर्ने अन्डरस्ट्यान्डिङ र त्यो ग्यापिङको विषयमा म तपाईँलाई के कुरा गर्न चाहिरहेको छु। यहाँनिर कारण के थियो उसलाई चाहिँ शैतान भनेर प्रभुले भन्नुको पछाडि? साँच्चै ऊ शैतान हो? यहाँनिर प्रभुले चाहिँ व्यक्तिलाई शैतान भन्नुभएको होइन। केलाई शैतान भन्नुभएको होला भन्नुहोस् त? मैले पहिला पहिला कुनै ठाउँमा कुरा अन्य प्रसङ्गमा बताएको हुनुपर्छ, त्यो एउटा शब्द मैले प्रयोग गर्ने गर्छु। केलाई प्रभुले शैतान भन्नुभएको यहाँ हजुरहरूको गेसमा? व्यक्तिलाई होइन। यहाँनिर प्रभुले शैतान भन्नुभएको चाहिँ प्रवृत्तिलाई हो। उसको चाहिँ मोटिभ भन्छ नि, उसको मोटिभ के हो है, उसको वास्तविक भित्री उद्देश्य, इन्टेन्सन के हो, उसको खास उसको चाहना के हो है, उसको भित्र कस्तो कुराको विकास भइरहेको छ र उसको भित्र कुन चाहिँ एउटा यस्तो किसिमको नकारात्मक तत्त्वको विकास भइरहेको छ जुन कुराले उसलाई चाहिँ त्यहाँनिर त्यसरी प्रस्तुत हुन लगाइरहेको छ, हो त्यसलाई पहिचान गर्नुपर्छ तपाईँ हामीले। त्यसलाई पहिचान गर्न सक्यौँ भने तपाईँ हामीलाई चाहिँ नम्र हुनु केही गाह्रो छैन। नत्र भने त तपाईँ हामी चाहिँ भित्र हाम्रो चाहिँ भित्र कसैले भन्छ नि पेटमा दाँत भएको भन्छ नि मान्छेले, पेटमा दाँत छ भनेको चाहिँ कसले देख्न सक्छ? बाहिर त राम्रै प्रस्तुत छ, दाँत त यहाँ हुनुपर्ने हो तर यहाँ छ त। हो त्यस्तो व्यक्ति जसले चाहिँ वास्तवमा बुझ्दै बुझ्दैन, जान्दै जान्दैन वास्तविक कुरा, बाहिरी वास्तविक हावभाव र क्रिस्चियनिटी के हो, अनि त्यसैले लिडिङसिप के हो, लिडरसिप कसले गर्न सक्छ, what is ruling in the church, त्यो रुलिङ सिस्टम, चर्चको रुलिङ सिस्टम चाहिँ के हो, यो कुराहरू जान्दैन। त्यस कारण त्यसपछि त्यस्ता व्यक्तिहरू जब हाबी हुन्छन् उनीहरूले चाहिँ मण्डलीमा चाहिँ धेरै प्रकारका नराम्रा एक्सनहरू उनीहरूले त्यहाँनिर ल्याउँछ अनि त्यसले गर्दाखेरि मण्डली चाहिँ अस्वस्थ हुन्छ, मण्डलीमा अस्वस्थता हुन्छ। तपाईँ हामीमा निर्भर छ कि हामीले कति स्वस्थ व्यवहार गरिरहेका छौँ मण्डलीलाई स्वस्थ राख्नको लागि। यो कुरालाई तपाईँ हामीले ध्यान दिनु जरुरी छ प्रिय। अब हेर्नुहोस् यो मान्छेको केही विचारलाई मैले तपाईँको सामने प्रस्तुत, यहाँ नलेखिएको त्यो कुरा जो चाहिँ रिभिलमा छ त्यो कुरा त्यहाँनिर भित्र हेर्नुभयो भने त्यहाँनिर कस्तो कुरा छ प्रभुले भन्नुभयो, किनभने तैँले परमेश्वरका कुराहरूमा होइन मानिसहरूका कुरामा के गर्दो रहेछस्, ध्यान दिँदो रहेछस्। ल को चाहिँ हुन्छौँ होला तपाईँ र म हाम्रो विचारमा आजसम्म मानिसका कुराहरूलाई चाहिँ विचार नगर्ने मान्छे र परमेश्वरको कुरालाई छोडेर मान्छेको कुरालाई जहाँ पनि औँला ठडाउने, उता उसले भन्यो ठिक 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 भन्नुभयो, अर्कोले उसको कुरा काटेर तपाईँले एकदम ठिक भन्नुभयो उता भने, अनि त्यसपछि अर्कोले उसको कुरा नै काटेर अर्कोले भन्यो होइन तपाईँको कुरा पनि ठिकै हो, तपाईँले एकदम ठिक भन्नु, यो एकदमै ऊ छैन क्या वास्तवमा उसले चाहिँ सबै कुरा छानबिन गरेर सबै कुरातिर चारैतिर औँला ठडाइदिन्न उसले। त्यहाँनिर परमेश्वरको विचार मानिसहरूको बीच कुराहरूको बिचमा परमेश्वरको विचारलाई खोजिरहेको हुन्छ उसले। जसरी आहाब र यहोशापातको बिचमा त्यहाँनिर कुरा भइरहेको बेलामा आहाबले भन्छ हामी चाहिँ सिरियनहरूमाथि के गरौँ, हमला गरौँ, के तपाईँले मलाई साथ दिनुहुन्छ? मेरा सैनिक मेरा मान्छे तपाईँका मानिस हुन्, त्यस कारण तपाईँको इच्छा सोच्नुहोस्, यो तपाईँकै हुन् मेरा मान्छेहरू। त्यसपछि उसले सहर्ष स्वीकार गरिदियो त्यतिखेर। तर त्यतिखेर त्यो कुराहरू उसले फुत्काइहाले पनि एउटा कुरा चाहिँ छोडेन है। एकचोटि हामीले के यहाँ परमेश्वरका अगमवक्ताहरू परमेश्वरको इच्छालाई बुझौँ। 450 होइन कि 30 ती अगमवक्ताहरूलाई भेला गर्छ आहाबले, सबले भन्छन् जानु जानु, तपाईँलाई सिरियनहरूलाई परमेश्वरले तपाईँको हातमा सुम्पिदिनु भएको छ, तपाईँले जित्नुहुन्छ, आरामीहरू सिरियनहरू तपाईँले जित्नुहुन्छ, तपाईँले जित्नुहुन्छ। त्यहाँनिर कराउँदै भविष्यवाणी गरिरहेछन् तिनीहरूले, जित्नुहुन्छ जित्नुहुन्छ जित्नुहुन्छ। तर सबैको कुरा त सुन्यो यहोशापातले, तर के भएन, त्यहाँनिर परमेश्वरको कुरा अझै पनि आइरहेको जस्तो लागिरहेको छैन। त्यो अगमवक्तालाई उसले चिन्दैन पनि सबैलाई, सबले एकमुख भएर भनिरहेका छन्, तर त परमेश्वरको कुरा त्यो सबैले भन्दा पनि आइरहेको जस्तो लाग्दैन। अनि उसले आहाबलाई भन्छ, महाराज के यहाँ अरू कोही परमप्रभुका कोही अरू अगमवक्ता पनि छन् जसबाट हामीले परमेश्वरको इच्छा बुझ्न सक्छौँ? पछि आफूले छन त छ अझै एकजना, जम्मा कतिजना रे? अझै एकजना छ, तर त्यसले कहिल्यै पनि मेरो पक्षमा बोल्दैन। ओहो, देख्नुभयो, मान्छेले आज के खोजिरहेको छ? आफ्नो पक्षमा बोलिदिने मान्छे खोजिरहेको छ। मान्छेको पक्षमा लाग्ने कुरै होइन, त्यो बाटोमै छैनौँ हामी। कुन पक्ष कुन पक्ष भन्ने बाटोमै छैनौँ हामी, होइन? पक्षको सवालै आउँदैन। रियालिटी के हो? सबैजना रियालिटीलाई फलो गरौँ, होइन? त्यसै कारणले यहाँनिर उसले त मेरो पक्षमा कुरै गर्दैन, उसलाई चाहिँ मन परेकालाई एकदम राज भविष्यवक्ता नियुक्त गरेर राखेको रहेछ उसले, अरूलाई त अफालिदिएको रहेछ। मलाई मनपर्ने म्यासेज कसले दिन्छ? जुन मण्डलीका अगुवाले कुनै म्यासेन्जरलाई बोलाउँदाखेरि उसले म्यासेज ल्याउँदाखेरि त्यहाँको अगुवालाई मात्रै पेट काट्ने वचन आयो। अगुवाको पेट चाहिँ चर चर काटियो। त्यो अगुवाले पश्चाताप गरेर प्रभुलाई धन्यवाद दिएर फेरि पनि त्यही परमेश्वरको दासलाई बोलाउनु कि त्यसलाई जिन्दगी नबोलाउनु? अब हाम्रो बिचमा त यति साह्रो कपट हुन्छ, हामीले त्यसलाई अब मरे पनि बोलाउन मान्दैनौँ। किन? त्यसले सबै मेरो पर्दाफास गरिदियो, मैले बोलाउने मेरै विरुद्धमा बोल्ने। यो कुराले तपाईँ हामीभित्र कहिल्यै काम गरेको छ कि छैन? म कति ठाउँमा जाँदाखेरि मलाई कतिहरूले चाहिँ भन्छन् यस्तो यस्तो विषयमा चाहिँ कमजोरी छ, यसो बताइदिनु पर्ला है। मलाई भित्रभित्र कुरी कुरी लाग्छ, बिचरा तिम्रो हालत भन्छु मनमनले। अनि जसले चाहिँ आफ्नो पक्षमा चाहिँ बोल्दैन त्यो व्यक्तिलाई रिजेक्ट गरिन्छ, अर्कोचोटिदेखि त्यसलाई म्यासेजै दिइँदैन। यो चाहिँ आहाबको प्रवृत्ति हो, जसले आफूलाई मनपर्ने मान्छेलाई मात्रै चुनेर राखेको थियो। अनि मिका त्यसो नभन्नुहोस् महाराज, उसलाई पनि बोलाइयोस्। मिकाले आएर के भन्छ, उसको अनुसार बोलिदिन्छ क्या, जानुहोस् जानुहोस् जित्नुहुन्छ, जानुहोस् जानुहोस्। उसको बोली नै फरक खालको थियो क्या। उसले नजानुहोस् जित्नुहुन्न भनेन, जानुहोस् जानुहोस् जित्नुहुन्छ। लेख्दाखेरि त त्यसरी त लेखिन्न नि त, जानुहोस् जानुहोस् जित्नुहुन्छ भनेर सामान्य जस्तो पढ्यो त्यस्तै हुन्छ नि त। तर उसको भनाइ चाहिँ त्यस्तो थिएन, त्यस्तो त लेख्न सकिन्न नि त उसको भनाइ त। तर उसको भनाइ त्यस्तो थियो, जानुहोस् जानुहोस् खुब जित्नुहुन्छ भन्न खोजेको क्या उसलाई चाहिँ। बरु आफूलाई परमेश्वरको इच्छामा हिँड्छ, परमेश्वरको इच्छालाई काट्छ, अझ जित्छु भनेर चाहिँ अगाडि यस्ता कुराहरूको सुनेर जित्छु भनेर जानुहोस् जित्नुहुन्छ, उसले त्यस किसिमले भनेको थियो। आहाबले बुझिहाल्यो, देख्नुभयो यसले मेरो पक्षमा बोल्दै बोल्दैन भनेर मैले भनेको होइन। आहाबको निम्ति चित्त जानुहोस् जित्छ नै भनिदिनु पर्ने थियो, त्यही त भन्ने थियो त मिकाले। तर उसको भनाइ फरक थियो। अनि त्यसपछि मैले भनेको होइन, त्यसपछि पछि मिकाले भन्छ तपाईँ यो लडाइँमा जिउँदै फर्केर आउनु भएछ भने मबाट प्रभु बोल्नु नै भएको होइन भनेर बुझ्नु। कस्तो हिम्मत थियो उसमा, तपाईँ जिउँदै फर्केर आउनु भएछ भने मबाट प्रभु बोल्नु नै भएको होइन भनेर बुझ्नु। त जिउँदै फर्केर आयो, म जिउँदो फर्केर नआइन्जेलसम्म यसलाई थुनेर, म यसलाई थुनेर राख, म जिउँदो फर्केर आयो भने त्यतिखेर मार्छु यसलाई भनेर गयो। उसलाई थुनिराखेर लडाइँमा यहोशापातको केही लागेन, ऊ पनि गयो। जति नै युक्ति गर्नुहोस् न, यहोशापातलाई राजाको भेटमा बसाएर आफू चाहिँ गोप्य भेटमा भेषमा गएको थियो नि त। अन्तिममा धनु त काँड त उसैलाई लाग्यो, फर्केर आएन जिउँदै, बाटोमा मर्यो है। नाबोतको रगत कुकुरहरूले चाटेको ठाउँमा त्यसको रगत पनि कुकुरहरूले के गरे, चाटे है। अब यहाँनिर हामी देख्छौँ त्यो आहाबको प्रवृत्ति। यस्ता किसिमका कुण्ठा मण्डलीहरूमा पाइन्छ, कुण्ठित स्वभावहरू। यस्ता कुण्ठालाई पालेर राखिन्छ हाम्रो बिचमा कतिचोटि। यसले गर्दाखेरि मण्डलीको कहिल्यै प्रोग्रेस हुँदैन प्रिय हो। मण्डलीको प्रोग्रेस हुनुको निम्ति त म घट्नुपर्छ उहाँ बढ्नुपर्छ भन्ने किसिमको कुरालाई चाहिँ ल्याइनुपर्छ। यो कुरा जसरी यूहन्नाले भन्छन्, प्रभु येशू मसीहको विषयमा सुने उहाँले त यस्तो यस्तो गर्छ अरे, उहाँका चेला 1 बप्तिस्माको कुरा उहाँले प्रचार गरेका कुरा, उहाँको पछि धेरै चेलाहरू उहाँको पछाडि लाग्न थालेका कुरा चेलाहरूले यूहन्नाका चेलाहरूलाई छटपटी लाग्यो। यस्तो सुन्दै हुनुहुन्छ तपाईँको भन्दा उता चेलाहरू धेरै मान्छेहरू उनको पछाडि लाग्न थाले। त्यसपछि यूहन्नाले के भन्छ, म घट्नुपर्छ उहाँ बढ्नुपर्छ, यही त मैले चाहेको, मेरो सेवा पुरा भयो, अब उहाँको पालो हो, त्यसैको लागि मेरो सेवा थियो। तपाईँलाई निद्रा लाग्दैछ, यो सुत्ने बेला हो, तरै पनि जगाउनुहोस् आफूलाई प्लिज। जसलाई निद्रा लाग्दैछ बाहिर गएर मुख धोएर आइहाल्नुहोस्, यो मान्छेमा कहिले कहिले समस्या हुन्छ है। मैले मान्छे टिकाउँदिनँ, फेरि म टिकाउनु पऱ्यो भने नराम्रो हुन्छ। त्यसै कारण अब यहाँनिर मैले चाहिँ बताउन खोजेको कुरा चाहिँ मानिसहरूको कुरालाई ध्यान दिनु। सेवा गर्ने मान्छेहरू र मण्डली सञ्चालन गर्ने मान्छेहरूले मानिसहरूले के के भन्छन् त्यसलाई ध्यान दिने होइन, सबैको कुरा लिनु, परमेश्वरबाट आएको विचार कुन चाहिँ हो त्यसको खोजी गर्नु, परमेश्वरबाट आएको विचारको खोजी गर्नु त्यहाँनिर, अनि त्यो परमेश्वरको विचारलाई फलो गर्नु। यदि मानिसलाई हेर्छौँ र परमेश्वरको विचारलाई हामीले फलो गर्दैनौँ भने तपाईँ हामी र हाम्रो सामने प्रभुले आएर भन्नु पर्यो भने हामीलाई के नामले बोलाउनुहुन्छ? के नामले भन्नुहोस् त? शैतान।
देख्नुभयो शैतान भनेको कुन रहेछ? हाम्रै बिचमा तपाईँ हामी धेरैचोटि शैतान भएर प्रस्तुत भएका हुन्छौँ। बापरे, कति नराम्रो कुरा है। त्यस व्यक्तिलाई प्रभुले चाहिँ माथिबाट भन्नुहुन्छ शैतान भन्नुहुन्छ क्या। यहाँनिर स्वर्गको कुरा कता छ, माथिको कुरा कता छ। आफ्नो भलो खोजेर आफ्नो अनुसारको बोल्नको लागि र आफूलाई मनपर्ने मान्छेलाई मात्रै संसारमा खोजी बसिरहेको छ। शैतान भन्नुहुन्छ प्रभुले माथि स्वर्गबाट, मैले त सेवा गर्नको निम्ति तँलाई जिम्मा दिएको शैतान माथिबाट भन्नुहुन्छ। प्रभु मैले तपाईँको सेवा गरेँ भन्दै घरमा गएर कसरी धन्यवाद दिने? कतिचोटि हामीले शैतानको दर्जा पाएका होला हाम्रो जीवनमा। हामीले खोजी गरौँ त त्यसलाई कतिचोटि हामीमा शैतानिक प्रवृत्ति चाहिँ हाबी भएको होला। कतिचोटि आफ्ना प्रवृत्ति, शैतानिक प्रवृत्ति, अहम, घमण्ड, तुलना गर्ने कुरा, यावत कुराहरू, यी शैतानिक प्रवृत्तिहरू धेरैचोटि हामीमा भएको हुन्छ। त्यसै कारण पत्रुसमा भएको यो कुरा चाहिँ के हो चाहिँ एउटा शैतानिक प्रवृत्ति। यो चाहिँ के अरे परमेश्वरका कुराहरूभन्दा मान्छेका कुरालाई के गर्ने, खोज्ने कुरा। अनि यहाँनिर प्रभुले अर्कोचोटि चेलाहरूलाई एकचोटि भन्नुहुन्छ लुकाको पुस्तकमा, जब सामरियामा चाहिँ प्रभुले पठाउनुहुन्छ, सामरियामा पठाइसकेपछि जाऊ त्यहाँ गएर बस्ने ठाउँको प्रबन्ध गर, यता लजिङको प्रबन्ध गर, लजिङ फुडिङको प्रबन्ध गर भनेर पठाइएको हो नि त, तयारी गर भनेर पठाइएको हो नि त। चेलाहरू गए सामरियाका मान्छेले कहाँ जाने, के को लागि, हामी यरुसलेम जाँदैछौँ, प्रभु र हामी ग्रुप छौँ, यरुसलेम जाँदैछौँ, त्यही भएर चाहिँ यहाँ रात पर्ने भयो, यहाँ लजिङ फुडिङको प्रबन्ध यहाँ गर्नुपर्ने भयो। ए यरुसलेम जाँदैछौ तिमीहरू? नो नो, यरुसलेम जानेलाई हाम्रो गाउँको बाटो चाहिँ निषेध छ। प्रभुको विरोध गरेका होइनन् तिनीहरूले, यरुसलेम जानेको विरोध गरेका हुन्। किनभने यरुसलेम र सामरियाको बिचमा भयङ्कर द्वन्द्व थियो। यरुसलेमका बक्लास हाम्रो गाउँको बाटो त आउलास् नि भन्छ नि मान्छेले संसारका। सामरियाका मान्छेले अरू केही नसकेर हाम्रो गाउँको बाटो त आउला नि, तेरो यो गाउँबाट त यरुसलेममा चाहिँ जाने मान्छेलाई हिँड्न पनि दिन्नौँ हामी भन्छ नि। हो, यस्तो प्रवृत्ति तिनीहरू यरुसलेमसँग इरिटेट भएका यी सामरीहरू। त्यसै कारणले प्रभुलाई त्यो बाटो हिँड्न दिएन। तिनीहरूको कथा व्यथा अर्कै छ, तर चेलाहरूको कथा व्यथा अर्कै छ। दिनभरि हिँड्दा हिँड्दा थाकेर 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 सामरियामा कतिखेर पुगाउला र खानेकुरा उनीहरू अगाडि तयार पारेर राखेका हुन्छन्, ठ्याक्कै पकाएर खाएर गलुक्क सुत्न पाए हुन्थ्यो भनेको थियो होला थाकेर। त्यसपछि त त्यो बाटो हिँड्नै नपाउने हो। अब कहाँ पो पुग्नु पर्ने हो रातारात, के खाने हो, अगाडि तयारी गर्न त तयारी पनि छैन। ती जानेहरू त जाने आउने थाके पनि भन्छन्, प्रभु हामीलाई अनुमति दिनुहोस्, एलियाले जस्तै स्वर्गबाट आगो खसेर यिनीहरूलाई के पारोस् रे, भस्म पारोस् भनेर तिनीहरूले के गर्न थाले, भन्न थाले। लुकाको पुस्तक 9 अध्यायको 54-55।
अनि जब उहाँका चेला याकूब र यूहन्नाले यो देखे तब तिनीहरूले भने, हे प्रभु, के हामी एलियाले गरे झैँ आकाशबाट आगो बर्सिने र तिनीहरूलाई भस्म पार्ने आज्ञा देऊ? के तपाईँ यो इच्छा गर्नुहुन्छ? तर उहाँले फर्केर तिनीहरूलाई हकाल्नुभयो र भन्नुभयो, तिमीहरू कस्तो किसिमको आत्माका हौ सो जान्दैनौ।
यहाँनिर अर्को यो सेकेन्ड पोइन्टमा मैले कुरा गरिरहेको छु। पहिलो पोइन्टमा चाहिँ तिमी चाहिँ मान्छेको, परमेश्वरको कुरा होइन मान्छेको कुरामा ध्यान दिँदा रहेछौ है, मानिसका कुराहरूमा। त्यस्ता धेरै पाठहरू छन्, म सबै व्याख्यान गर्दिनँ, हजुरहरूले धेरै कुरा बुझ्नुहुन्छ। आफू सापेक्ष कुरा गर्नु, आफ्नो साथी सापेक्ष कुरा गर्नु, आफूलाई मन परेको मान्छेलाई खुसी पार्ने कुरा गर्नु है, आफूलाई मन नपरेको मान्छेको पाइलो पनि मेटाउनु, खेदो गर्नु त्यसलाई, चाहे मण्डलीलाई जेसुकै होस्, चाहे मण्डलीलाई जस्तोसुकै स्थिति होस्। आजकल तपाईँले यो मण्डलीमा फुट प्रवृत्ति जो बढेर गएको छ नि, हेर्नुहोस् त, गोठालाहरू के चाहियो अरे उनीहरूलाई? छुट्टै सेवा गर्नु पर्यो अरे। किन छुट्टै सेवा गर्नु पर्यो भन्दाखेरि छुट्टै लिडर हुनको लागि। अरू के छ त उद्देश्य अर्को? योसित त हुन्न, योसित त सेवा गर्न सकिन्न, उसित सेवा गर्न नसके तल गएर त पुग्न बस्न त सकिन्छ होला नि त। बस्न त त्यो जिन्दगीमा जाने, तल गएर बस्न त जिन्दगीमा जानेकै छैन। तल बस्नुपर्छ भने त सेवै छोडिदिन्छु नि, सेवै आउँदैन नि, बरु तल बस्नुपर्छ भने त भन्ने खालको प्रवृत्ति पालेपछि त्यसले मण्डली नफुटाएर के फुटाउँछ त्यसले, होइन? उसलाई जसरी नै लिडर बन्नु परेको छ, त्यही भएर उसले चाहिँ मण्डलीलाई आफ्नो ग्रुपमा मनपर्नेहरूलाई लिएर जान्छ। यो चित्त त हुँदैन हुँदैन हुँदैन, यो चित्त त हुँदैन हुँदैन। अनि कोही ठाउँमा के गर्छन्, लिडर बन्न खोजेको भन्लान् भनेर अर्कोलाई लगेर लिडर बनाउँछन् केही दिनको लागि थापिता, तर वास्तवमा आउने त उनीहरू हुन् फेरि चाहेको व्यक्तिहरू नै। अन्तिममा के गर्छ, सारा विश्वासीहरू लथालिङ्ग हुन्छन्, तिनको मित्र मन पोल्दैन, तिनको पेट पोल्दैन। विश्वासी लथालिङ्ग भइसके तिनको पेट पोल्दैन, कतिले सङ्गति आउन छोडे उनको पेट पोल्दैन। अन्तिममा गएर फेरि के गर्छन्, सम्पत्तिमा झगडा गर्छन्। अब हामीलाई चाहिँ पनि भाग चाहिन्छ। ओहो, प्रभुको घरको सम्पत्तिमा आँखा गाड्छन् फेरि। अनि यो कस्तो खालको प्रवृत्ति हेर्नुहोस् त, यो स्वर्गको कुराको ध्यान दिएको मान्छेहरू हुन् यिनीहरू। यिनीहरूले स्वर्गको कुरालाई ध्यान दिन्छन्, यिनीहरूको आँखा स्वर्गतिर लागेका छन्। यही किसिमको कुराहरू तपाईँ हाम्रो बिचमा पनि छ भने तिमीहरूकै बिचमा पनि बगललाई स्वाहा पार्ने प्वासाहरू निस्कनेछन् भनेर पावलले चाहिँ एफेससका एल्डरहरूलाई बोलाएर भने कि भनेनन्, झुन्डलाई आफ्नो तर्फ खिच्नेहरू तिमीहरूकै बिचबाट पनि निस्कनेछन्। त्यसै कारण भविष्यमा गएर म पो त्यो व्यक्ति हुन्छु कि जाँच्नु पर्यो आफूलाई। चेलाहरूले भन्छन् तिमीहरूमध्ये एकजना शैतान छ। प्रभुले अर्को मान्छेलाई पनि भन्नुभयो त्यो शैतान, त्यो म पो हो कि, त्यो म पो हो कि भने तिनीहरू के त्यो प्रभु म हुँ, के त्यो प्रभु म हुँ? धेरैले आफूलाई सोधे, त्यसलाई भने होला, त्यसलाई भने होला भनेन त्यतिखेर, के त्यो म हुँ, के त्यो म हुँ? आफूलाई जाँच्नु पऱ्यो क्या। कतै त्यही मान्छे म त निस्किन्न कहीँ, त्यही डरलाग्दो मान्छे म त हुन्न कहीँ, कतै भोलि गएर मण्डली फुटाउने मान्छे म त बन्दिनँ कतै, कतै मण्डलीलाई अलग पार्ने मान्छे म त बन्दिनँ कतै। के तिमीहरूको बिचबाट अहिले राम्रो भएको मान्छे पछि नराम्रो भएर निस्किन सक्छन्। यो चाहिँ एउटा प्रसङ्गको कुरा। अब सेकेन्ड प्रसङ्गको कुरा चाहिँ what manner of spirit you are, अर्थात् तिमीहरू कस्तो खालका आत्माका हो। के लेखेछ? You know what manner of spirit you are of, तिमीहरू कस्ता प्रकारका आत्माका हो। यहाँनिर अगाडि प्रभुले शैतान भनेको वास्तविक लुसिफरलाई भन्नुभएको होइन, त्यो प्रवृत्तिलाई भन्नुभएको। शैतान पनि त्यो उसको नाम होइन, उसको प्रवृत्ति चाहिँ शैतानिक प्रवृत्ति भएको कारण त्यसलाई चाहिँ नामै शैतान राखिएको पछाडि। अनि मान्छेमा पनि त्यही प्रवृत्ति आयो भने उसलाई पनि शैतानै भनिन्छ। स्वर्गदूतमा त्यो प्रवृत्ति आयो भने शैतान, स्वर्गदूत शैतान हुन्छ, मान्छेमा त्यो प्रवृत्ति आयो भने मान्छे शैतान हुन्छ। त्यसैले त्यस्तो प्रवृत्ति लुसिफरमा आएको कारणले गर्दा त्यसलाई शैतान भनिएको हो। त्यही प्रवृत्ति जब मान्छेमा आउँछ त्यसले डिस्ट्रोय गर्छ, त्यसले बनाउँदैन, त्यसले निर्माण गर्दैन, त्यसले भत्काउँछ, त्यस कारण त्यसलाई शैतान भनिएको हो। अब यहाँनिर चाहिँ अर्कै आत्माका भनेको छ। यहाँनिर यो आत्मा भनेर पवित्र आत्माभन्दा अर्कै दुष्ट आत्मालाई भनेको होइन। यहाँ दुष्ट आत्मा आफ्नो दुष्ट ठाउँमा छन्। कुन आत्माबाटका हौ तिमीहरू भनेको चाहिँ यो आत्मालाई चाहिँ जिलसँग तुलना गरिएको हो। जिल, उत्साह र उसको भित्र भएको चाहिँ जोस कस्तो प्रकारको हो, यो चाहिँ कताबाट अभिप्रेरित हो, यस प्रकारको उत्साह र यस प्रकारको त्यो रिस र यस प्रकारको क्रोध कताबाट आएको हो त्यो म जान्दिनँ। तिमी कुन चाहिँ आत्माबाटका हौ भनेको अर्थ चाहिँ यस अर्थमा भनिएको यो चाहिँ कुन चाहिँ आत्माबाटका हौ, तिमीलाई कुन दुष्ट आत्मा लागेको छ भन्न खोजेको होइन। तिमी कुन चाहिँ आत्माबाट आएको, कस्तो खालको जिल हो त्यो, कहाँबाट प्रादुर्भाव भयो त्यसको, त्यस्तो खालको कुण्ठा तिमीहरूमा कहाँबाट आयो? तिमीहरूले यहाँ बाटो हिँड्न दिएनन् भन्दैमा आफूलाई चाहिँ त्यहाँ जानु परेको छ, आफूले भनेको जस्तो भएन भनेर चाहिँ त्यहाँका मान्छेलाई नै खतम पारिदिने, त्यहाँका मान्छेलाई नै मारिदिने, तिनीलाई जिउँदै जलाइदिने, आगो झरेर पटटट पड्काइदिने अरे तिनीहरूलाई। कस्तो खालको गिरेको मानसिकता। तपाईँ हामी कतिचोटि हाम्रो इरादा पुरा गर्नको लागि, हामीलाई भनेको जस्तो नहुँदा, हामीलाई भनेको जस्तो हुनको लागि हामीले कतिचोटि यस्ता खालका विचारहरूलाई प्रयोग गर्छौँ। अनि ती विचारहरू वास्तवमा डढेलो लाग्ने विचारहरू हुन्छन्, खतम पार्ने विचारहरू हुन्छन्, नोक्सान पुर्याउने विचारहरू हुन्छन्। मण्डलीको भलो होस् कि नहोस्, मेरो कुरा पुरा भएन भने त जानेको छु मैले भन्ने खालको त्यो चाहिँ स्वभाव। मेरो कुरा हुनुपर्छ, मेरो कुरा लागु हुनुपर्छ, मेरो कुरा काटियो भने जानेको छु, हेरौँ मेरो कुरा कसरी काट्दो रहेछ भन्ने खालका कुराहरू। अनि आफ्नो कुरा पुरा गराउनको निम्ति घुँडो मुन्टो जोड्नु, आफ्नो विचार लाद्नको निम्ति घुँडो मुन्टो जोड्नु, यो एउटा चाहिँ कुन चाहिँ स्पिरिटबाटका हो तिमी, तिम्रो विचार चाहिँ कस्तो खालको हो, तिमीहरूको कस्तो खालको कुन म्यानर हो तिमीहरूको बिचमा यो खाल, कस्तो खालको म्यानर हो तिमीहरूको बिचको यो कुरा। मबाट त मैले त्यस्तो सिकाइनँ तिमीहरूलाई, मबाट त्यस्तो कुरा तिमीले सिकेका छैनौ। कुनै मान्छेले त तिमीले भनेको जस्तो गरेनन् भने तिनलाई मारिदिनु, तिनको नोक्सान चिताउनु। त्यसकारण परमेश्वरको सेवा गर्ने मान्छेहरूले कहिल्यै पनि अरूको नोक्सान हेर्दैन। मान्नुहोस् मण्डलीको अगुवा हुनुहुन्छ, तपाईँलाई धेरै मान्छेले विरोध गर्लान्, धेरै विश्वासीले विरोध गर्लान्, धेरै विश्वासीले दोष लगाउलान्। तपाईँले मण्डलीमा ठुलो योगदान गर्नुभएको छ, तर विश्वासीले तपाईँलाई जस नदिएर तपाईँको विरुद्धमा कुरा गर्लान्। पख परमेश्वरको दासको विरुद्धमा कुरा गरेका छस्, एक दिन परमेश्वरले न्याय गर्नुहुन्छ भनेर तपाईँ भित्र चुप केही बोल्नु भएन, भित्र प्रार्थनामा प्रभुलाई भन्नुभयो, हे प्रभु यिनीहरूले मलाई कति सताए, मैले तपाईँको घरको निम्ति यत्रो गरेको छु, तरै पनि मलाई जस दिँदैनन्, उल्टा मैलाई टोक्छन्। हे प्रभु यिनीहरूलाई तपाईँले यिनीहरूले गरेको गल्ती देखाइदिनुहोस्, यिनीहरूलाई चखाइदिनुहोस् प्रभु, यिनीहरूलाई तपाईँले दण्ड दिनुहोस् प्रभु भनेर तपाईँले भित्र प्रार्थना गर्नुहुन्छ भने तपाईँलाई चाहिँ परमेश्वरले मान्नुहुन्छ तिमी कस्तो खालको आत्माका हौ भन्नुहुन्छ। के को प्रार्थना सुन्ने तपाईँको परमेश्वरले भन्नुहुन्छ? यस्तो खालको प्रकारको प्रार्थना परमेश्वरले सुन्नुहुन्छ भनेर तिमी कस्तो प्रकारको आत्माका हौ तिमी, तिमीलाई त्यसले बुझ्दिएन भनेर त्यसको नोक्सान चाहँदैछौ तिमीले, त्यसको तिमीले चाहिँ परमेश्वरले देखाउनु भएको छ भन्छ नि। एक दिन परमेश्वर साँच्चै उसको चाहिँ के भयो, तपाईँले नगर नगर भनेको काम गरिहाल्यो, मण्डलीको कुरा नमान्ने, अगुवाले भनेको कुरा नमान्ने, नगर भन्दा भन्दै गर्ने, प्रभु यसले नगर भन्दा भन्दै गरेको छ, यसलाई चाहिँ घाटा लासी चाल पाउँछ एक दिन। अनि उसलाई घाटा लाग्यो, नराम्रोसित फस्यो, लाखौँ लगानी गरेको थियो, लगानी डुब्यो। परमेश्वर दासले भित्र प्रभु तपाईँलाई धन्यवाद, अब त बुझ्ला नि यसले कुरा, मैले भनेको नमान्दाखेरि के हुँदो रहेछ। ए हो त छोरा, मैले त तिम्रो विचारको संरक्षणकै लागि तिम्रो संसारमा आएर तिम्रो लागि मरिदिएको त म, तिम्रो यति राम्रो उत्तम विचारलाई र तिम्रो आदेशलाई संसारका मान्छेले मान्नुपर्छ भनेर तिम्रो लागि आएर म चाहिँ संसारमा आएर मरिदिएको होइन त। प्रभुले भन्नुभयो भने हो हो प्रभु भन्नुहुन्छ।
कति ठुलो दुःखको कुरा हो यो। हामीले चाहिँ यस्तो कुरा प्रकटमा त आइरहेको हुँदैन, तर हाम्रा विचार कतिचोटि यस्तै खालका विचारमा हामीमा हुन्छन्। स्वर्गको विचार कता छ, मान्छेको विचार कता छ? मान्छेले चाहिँ परमेश्वरको मलाई चाहिँ सतायो भनेर उसको चाहिँ नराम्रो हेर्ने चाहना, यो प्रवृत्तिलाई तपाईँले चाहिँ कुन नजरले हेर्नुहुन्छ? प्रभुले के भन्नुहुन्छ होला त्यहाँ? तिमी कस्तो प्रकारको आत्माबाटका हौ? परमेश्वरले त्यतिखेर भन्नुहुन्छ त्यो व्यक्तिलाई, तिमी कुन आत्माबाटका हौ? तिमी मैले सिकाएको र मबाट आएको आत्माले त यो कुराको अगुवाई गर्दैन, तर यो अगुवाई कहाँबाट आयो तिमीमा? हेर्नुहोस् त, हाम्रो बुझाइ र हाम्रो बुझाइको स्तर कहाँ छ, हाम्रा गतिविधि र हाम्रा चाहिँ तौर तरिका कहाँ छन्, अनि परमेश्वरले हामीमा चाहनुभएको विषय के छ? भनेपछि परमेश्वरको मण्डलीको एउटा अगुवा चाहिँ कति संयमी हुनुपर्ने रहेछ कि कहिल्यै पनि उसको कुभलो गर्नेको कुभलोको चाहिँ उसले कुभलो उसले मनमा चिताउँदै चिताउँदैन, उसलाई नोक्सान पुर्याउनेको नोक्सान उसले मनमा चिताउँदै चिताउँदैन, उसलाई आएर चाहिँ जबरजस्ती गर्नेलाई पनि उसले चाहिँ त्यो परमेश्वरको दासले के गर्दैन, प्रेमले क्षमा दिन्छ। हे प्रभु, फलानु भाइले बुझेको भए यसो गर्ने नै थिएन प्रभु, मलाई उसले जे भने तापनि मेरो विरुद्धमा त भनेको प्रभु, उसलाई तपाईँले क्षमा गरिदिनुहोस्, यो भाइलाई नोक्सानदेखि बचाइदिनुहोस् प्रभु भनेर घरमा उसले प्रार्थना गर्छ। कसले जस्तो? शमूएलले जस्तो। साउलसित रिसाएर त गयो नि सामुएल, परमेश्वरले तिम्रो राज्य पनि खोसेर एउटा अर्कैलाई दिइसक्नु भएको छ भनेर रिसाउँदै त गयो नि साउलबाट। तर त्यो साउलप्रतिको उसको विचार हेर्नुहोस् त, परमेश्वरले भन्नुभयो मैले उसलाई चाहिँ राजा हुनबाट रद्द गरेको छु, तर घरमा गएर साउलको निम्ति बिन्ती गरिबस्यो। शमूएलले यो कुरा ऊ रद्द भएको हेर्नै चाहन्थेन, उसको मनमा त्यो इन्टेन्सनै थिएन। शमूएललाई नटेरेको भए तापनि शमूएलले कहिल्यै पनि साउलको कुभलो चाहिँ मनमा सोच्न पनि सकेन। र शमूएलले भन्छ, हे प्रभु प्लिज प्रभु दया गरिदिनुहोस्, साउलले गल्ती गर्यो गर्यो, प्रभुलाई मौका दिनुहोस्, प्लिज प्रभु तपाईँको योजनालाई चेन्ज गरिदिनुहोस्। कति दिन प्रार्थना के गर्यो होला त्यसले त्यति दिनसम्म प्रार्थना। र प्रभुले के भन्नु, कहिलेसम्म तैँले साउलको निम्ति प्रार्थना गरिबस्छस्? के मन छुने विषय होइन फेरि हो यो मान्छेको मन। शमूएलको मन चाहिँ हाम्रो मनलाई छुने मन होइन त्यो। शमूएलको कुभलो गर्ने एउटा मान्छेको निम्ति कति निष्पक्ष र उसको भलो चिताउने मान्छे एउटा परमेश्वरको दास। यही मन तपाईँ र ममा पनि पाइनुपर्छ। के तपाईँ मण्डलीको अगुवा हो? ननिराउनुहोस् प्लिज। के तपाईँ मण्डलीको अगुवा हो? के म मण्डलीको अगुवा हुँ? के मैले मण्डलीमा चाहिँ निगरानी गरिरहेको छु? विश्वासीहरूको बिचमा मैले रेखदेख गरिरहेको छु भने ममा ती विश्वासीप्रतिको मन कस्तो हुनुपर्छ? के ती विश्वासीबाट सधैँ तपाईँले स्याबास परमेश्वरको दास भनेर सधैँ जिउ गरेको मात्रै तपाईँ चाहनुहुन्छ? उसले तपाईँलाई जिउ नै गर्दैन, ठाडो हुन्छ, तपाईँको कुरा कहिल्यै मान्दैन भने उसको बाइबल बुझ्न नसकेको कुराप्रति तपाईँ दुखित हुने कि त्यसलाई त्यससित रिसाउने? तपाईँ उसको गल्तीलाई त शमूएलले हपार्यो नि, तर उसको कुभलो कति पनि रहेन यो मान्छेमा। उसले विनय गरिबस्यो परमेश्वरसँग। जबसम्म परमेश्वरले अन्तिममा शमूएललाई नै हपार्नु भएन तबसम्म विनय गरिबस्यो। परमेश्वरले हपार्नु पर्यो शमूएललाई, कहिलेसम्म त्यसको लागि तैँले पुकार गरिबस्छस्, जा यहाँ ऊ राजा होइन, अब यिशैका छोराहरूमध्ये कुनै एकजनालाई गएर राजा अभिषेक गर्छ। नचाहँदा नचाहँदै पनि शमूएल जानु पऱ्यो कि परेन? दाउदलाई अभिषेक गर्नको लागि जानु पर्यो। त्यसैले हडबडिएर परमेश्वरको इच्छा पनि बुझ्न सकेन उसले, किनभने उसको मन त साउलतिर थियो। साउलको रिजाक्ट भएको चाहँदैन थियो, कति पनि चाहँदैन थियो। त्यसै कारण गलत व्यक्तिलाई ट्र्याकमा ल्याउनुपर्छ, गलत व्यक्तिलाई खेद्नु हुँदैन। गलतै रहेछ भने त्यसलाई खेद्नु हुँदैन, त्यसलाई ट्र्याकमा ल्याउनुको निम्ति सकेसम्म मौका दिनुपर्छ, त्यसलाई सम्हाल्नुपर्छ। मेरो मुखमा थुक्यो भने पनि मैले मुखमा थुक पोछिदिन सक्छु, त्यो मान्छेलाई नोक्सान भयो भने त म सहन सक्दिनँ नि। तपाईँको छोराले तपाईँको मुखमा थुकेर गयो, यहाँबाट थुकेर गयो, त्यहाँ गएर पुलबाट खसेर मऱ्यो भने बल्ल खुच्चिङ खुच्चिङ भन्नुहुन्छ र सक्नुहुन्छ? तपाईँको मुखको थुक पुस्न सक्नुहुन्छ, छोरा त्यहाँबाट खसेको कुरा सहन सक्नुहुन्छ? तपाईँले आफ्नो छोरामा सक्नुहुन्न भने एउटा विश्वासीलाई किन सक्नुहुन्छ त? त्यसो भए के तपाईँ मण्डलीको बाउ होइन? तपाईँ हामीमा बाउको मन हुनु पर्दैन र? यदि हामीमा बाउको मन छ भने हामीले आगोले खसेर तिनीलाई नाश पारिदियोस् भनेर हामी भन्दै भन्दैनौँ। हामीसँग चाहिँ फादर्स हार्ट हुनुपर्छ, जसले चाहिँ जस्तै कुरालाई पनि सही दिन्छ, क्षमा दिन्छ र उनीहरूको उन्नति चाहन्छ, उनीहरूको प्रगति चाहन्छ, उनीहरू पश्चातापी बनुन् र उसले फेरि आशिष पाउन् भन्ने चाहन्छ, उनको नोक्सान नहोस् भन्ने चाहन्छ। यस किसिमको मन। अनि त्यसपछि एउटा बुझ्नै नसक्ने क्या, त्यो एउटा बुझाउँदाखेरि पनि त्यो नबुझ्ने त्यस्ता किसिमका स्वभावहरू हुन्छन् कतिचोटि। हामीले अर्को पद पनि त्यहाँनिर पढ्छौँ, तिमीहरू चाहिँ कस्तो प्रकारका आत्माका, अर्को चाहिँ के तिमीहरू मन्द बुझाइमा फुल मन्द भएकाहरू भनेर प्रभुले अर्को ठाउँमा भन्नुभएको छ। लुकाको पुस्तकमा 24 अध्यायमा आउनुहोस् त, 24:25।
तिनीहरूलाई भन्नुभयो, हे निर्बुद्धिहरू हो र भविष्यवक्ताहरूले भनेका सबै कुराहरूलाई विश्वास गर्नमा सुस्त हृदय भएकाहरू हो, के ख्रीष्टले यी कुराहरूको दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र?
हजुर।
अनि उहाँले मोशा र सबै भविष्यवक्ताहरूबाट सुरु गरेर सबै पवित्र शास्त्रहरूमा आफ्ना विषयमा भएका कुराहरूको अर्थ तिनीहरूलाई खोलिदिनुभयो।
यिनीहरूले मसीहलाई नबुझ्नुको कारण के थियो? मसीहमा चाहिँ संसारको शारीरिक स्वार्थ मात्रै किन देखे यिनीहरूले? हामीलाई चाहिँ रोमीहरूको हातबाट छोडाउनु हुनेछ अनि हाम्रो बिचमा राजा हुनुहुनेछ, हामीलाई सबै किसिमको भनेको जस्तो कुरा खान पाउनेछौँ, 5वटा रोटी र 2टा माछाले पुऱ्याएको जस्तै यहाँले हामीलाई सबै पुऱ्याइदिनु हुनेछ। मान्छे त भिड लागेर प्रभुको पछि त अर्को चाहिँ समुद्र छिचलेर पनि गयो प्रभुलाई भेट्नको लागि। प्रभुले के भन्नुभयो? नाशमान भोजनको निम्ति परिश्रम नगर, त्यो भोजनको निम्ति परिश्रम गरेर जो सदा सर्वदा रहन्छ। त्यतिखेर पनि त्यो भिडले चाहिँ प्रभुलाई छोडेर गयो धेरैले, किनभने धेरैले सहन सकेनन् प्रभुको वचन, किनभने वास्तविक खानेकुरा र वास्तविक पिउने कुरा देखाउनु भएको थियो। नऔजाइले कसरी मान्छेलाई टाढा लिएर गयो। यो स्वर्गको कुरा बुझ्न सक्यौँ भने साह्रै मिठो छ, बुझ्न सकेनौँ भने तपाईँ हाम्रो निम्ति गलाको घा हाड भन्छ, त्यो एउटा सहनै नसक्ने विषय बनिदिन्छ त्यो कुरा चाहिँ। यिनीहरू इमाउसको निराश भएका छन्, निराशा नै हुन्छ धेरैचोटि। अनि कति चाहिँ मण्डलीका अगुवाहरू सेवा गर्नेहरू निराश भएर हिँडिरहेका हुन्छन् क्या, एकदम निराश भएर हिँडिरहेका हुन्छन्। किन निराश भन्दाखेरि, किन तिमीहरू निराश छौ प्रभुले सोध्नुभयो। तिनीहरू कुरो बुझेका छैन नि त। त्यसो फुल्स भन्नुभयो प्रभुले त्यहाँनिर। अगाडिवालालाई सैतान भन्नुभयो, उनीहरूलाई के भन्नुभयो अरे? मूर्ख, fool, O fools and slow of heart to believe. अनि बुझ्नको निम्ति धीमा भएकाहरू, मन्द भएकाहरू, एकदम बुझाइमा स्लो मोसन, झट्ट बुझ्नै नसक्ने क्या कुरा। जहिले तपाईँ हामीले चाहिँ आफूलाई बुझिरहेका हुन्छौँ नि, कहिले पनि आफूलाई भएको भन्दा बढी बुझिदिन्छौँ कि जसले आफूलाई जति सोच्नु भने त्योभन्दा बढी नसोचोस् भन्छ नि बाइबलले। तपाईँ हाम्रो बिचमा समस्या के हो थाहा छ? हामीमा भएको भन्दा बढी बुझिदिन्छौँ क्या तपाईँ हामीले। मान्नुहोस्, कोही ठाउँमा तपाईँ हामी गयौँ, त्यहाँनिर कुनै पनि एकजना परमेश्वरको दास उभिँदाखेरि त्यहाँनिर मण्डलीले धेरै कुरा पाउनेवाला छ, तर तपाईँ हामीले चाहिँ त्यो कसैलाई पालो पुर्याउनुको निम्ति होस् के होस्, हामीले चाहिँ कोही व्यक्तिलाई चाहिँ हामी उभ्याउँछौँ, तपाईँ हामीलाई थाहा छ, या तपाईँ हामी आफूलाई भन्यौँ अनि हामी उभिन चाहन्छौँ, त्यहाँनिर हुन्छ हुन्छ भनेर स्वीकार गर्छौँ। अनि हामीलाई थाहा छ मभन्दा फलानुले फलानु उभिएको भए यहाँनिर धेरै कुरा पाउँथ्यो भन्ने तपाईँलाई थाहा हुँदा हुँदै पनि हामी इन्कार नगरेर अगाडि बढ्नको निम्ति तम्सिन्छौँ। त्यो भनेको कुरा के हो? आफू जहाँ छैन त्यहाँसम्म आफूलाई उसले सोचेको छ। जे होइनौ त्यो नसोच कि आफूलाई, है, तिमी जे हौ त्यहाँसम्म मात्रै सोच। म आज कुनै मण्डलीको जिम्मेवार हुँ, कुनै मण्डलीको अग्रज हुँ, म किन भएको, म योग्य भएर हो साँच्चै? अनि बाइबलीय ज्ञान मसँग कति छ? मैले यसरी नै बताउनु पर्यो भने अर्कोलाई कसरी बताउँछु? मसँग कतिको क्षमता छ, त्यो क्षमता अनुसार आफूलाई अन्डरस्ट्यान्ड गर्नु, क्षमताभन्दा बढी आफूलाई चाहिँ अन्डरस्ट्यान्ड नगर्नु, आफ्नो खुबी कति हो त्यति मात्रै बुझ्नु। आफूलाई एक तोडा पाउने लायकको मान्छेले दुई तोडाको अपेक्षा नगर्नु, इनाम त बराबर छ। दुई तोडाको पाउने व्यक्तिले पाँच तोडाको अपेक्षा नगर्नु, इनाम त बराबर छँदैछ। दुई तोडाले इमान्दारपूर्वक दुई तोडाको क्षमतावालाले आफ्नो क्षमतालाई स्वीकारेर दुई तोडालाई नै कमाउनु, अरूको डाहा नगर्नु। पाँच तोडा पाउनेले आफ्नो क्षमतालाई बुझेर त्यस अनुसार कमाउनु, एक तोडा पाउनेले पनि आफ्नो एक तोडाको औकातलाई बुझेर उसले त्यही किसिमको मिहिनेत गर्नु, इनाम चाहिँ के पाउँछ? बराबर पाउँछ। तर एक तोडा पाउनेले त्यसो गरेन, उसले माटो मुनि लुकायो, किनभने उसले चाहिँ आफ्नो औकातलाई दुई तोडाकोसित तुलना गर्यो र आफूलाई पक्षपात गरेको ठान्यो उसले, र आफूलाई चाहिँ जबरजस्ती पक्षपात भएको, आफूमाथि अन्याय भएको ठान्यो उसले। मलाई चाहिँ के गरियो? कम आँकियो, मलाई चाहिँ कम मूल्याङ्कन गरियो, मलाई तुच्छ ठानियो, मलाई चाहिँ मेरो इज्जतलाई चाहिँ वास्ता गरिएन। यो कुरा चाहिँ मण्डलीमा हामी सेवा गर्नेहरूको बिचमा एकदमै म्याक्सिमम युज हुने अवसर कुरा हो। यो म्याक्सिमम तपाईँ हामीलाई चाहिँ धोका दिने कुरा हो। यो कुराले धेरैचोटि हामीलाई मण्डलीको बिचमा हाम्रो इज्जत खोजिरहेका हुन्छौँ, हामीले मण्डलीको बिचमा आदर खोजिरहेका हुन्छौँ। मलाई कतिको नाम लियो, मलाई प्रार्थनाको भारसम्म दियो कि दिएन, मलाई कतिको पुछियो, मलाई कतिको वास्ता गरियो, मलाई कतिको चाहना गरियो, मलाई चाहिँ कतिको त्यहाँनिर चाहिँ आदर गरियो या गरिएन, यस्ता धेरै कुराहरू तपाईँमा धेरैचोटि बाधक भएर आउँछन्। हो, यो कुरालाई चाहिँ बुझ्न नसक्ने यो अवस्थाको विषयमा हुन चाहिँ स्लो हार्ट, तिमी बुझ्न नसक्नेहरू, परमेश्वरको भविष्यवक्ताले भनेका र पवित्र शास्त्रले भनेका कुराहरू राम्रो बुझ्थ्यौ भने त यो समस्या आउँथेन। तिमीले बुझेनौ, त्यसै कारण तिमीहरूमा के छ यो समस्या चाहिँ आज तिमीहरूमा के छ? हाबी छ। तिमीहरूमा चाहिँ यो किसिमको के छैन, बुझ्नेपन नै छैन। हामीले कति पढ्यौँ? यो चाहिँ लुकाको पुस्तक 24 को 25 पद, हामीले 25 पढ्यौँ होइन, 25 पदलाई पढ्यौँ। अनि यहाँनिर ख्राइस्ट के हुनुपर्थ्यो भनेर 26 पदमा भनेको छ। 26 पदलाई पनि पढ्नुहोस् कृपया।
के ख्रीष्टले यी कुराहरूको दुःख भोग्नु र आफ्नो महिमामा प्रवेश गर्नुपर्ने थिएन र?
ख्रिस्टले यसो गर्नुपर्ने थिएन र, तर यस्तो तिमीहरूले बुझ्नु पर्थ्यो, ख्रिस्टले त यसो गर्नु पर्थ्यो नि त, होइन? त्यो कुरा चाहिँ तिमीहरूले सोचेनौ। यहाँनिर मर्कुसको पुस्तकमा पनि आउनुहोस् त, 9 अध्यायमा पढिदिनुहोस् त 33 पद।
अनि उहाँ कफरनहुममा आउनुभयो।
हजुर।
अनि घरभित्र हुनुहुँदा उहाँले तिनीहरूलाई सोध्नुभयो, बाटोमा तिमीहरूले आपसमा के तर्क वितर्क गरिरहेका थियौ?
हजुर। छोड्नुभयो। के तर्क वितर्क गरिरहेका थियौ? हेर्नुहोस् त, काम कुरो एकातिर, कुम्लो बोक्यो अर्कैतिर। हाम्रो मध्येमा को ठुलो होला? हेर्नुहोस् न कतातिर छ कुरा। स्वर्गको राज्यको निम्ति प्रभुले यिनीहरूलाई तयार पार्दै हुनुहुन्छ। आउनेवाला भेडाहरूको जिम्मा लाउनु पर्नेछ प्रभुले। मेरा बगाललाई चराऊ, मेरा बगाललाई हेरचाह गर भन्ने ठाउँ आइपुगेकै छैन। त्यो भन्नुपर्नेछ यिनीहरूलाई। आउने पुस्ता जिम्मा लगाउनु पर्नेछ यिनीहरूलाई। तर यिनीहरूले के सोच्छन्, हामी मध्येमा को ठुलो होला? के यस्ता विचारहरूले तपाईँ हामीलाई खाएको छैन आजसम्म? वास्तवमा को पुरानो हो हाम्रो बिचमा, को नयाँ हो, कसले कति जानेको छ, होइन, म कति कसलाई कति मूल्याङ्कन गरियो, कसलाई कति गरिएन, हाम्रो बिचमा को ठुलो होला, बिचमा चाहिँ आपसमा चाहिँ मनमनमा डिस्कस गरिबसेका क्या यिनीहरू। मुखले त भने आएनन्, मनमनमा डिस्कस गरिबसेका यिनीहरू। को होला हाम्रो बिचमा ठुलो, वास्तवमा यसपछि चाहिँ सम्हाल्नुपर्ने को होला, त्यो फलानु नम्बरको मण्डलीको जिम्मेवार चाहिँ कसलाई तान्छन् होला अगाडि, हेरौँ न कसलाई तान्दा रहेछन्। त्यो दिन जानेका छौँ नि हामीले, कति ठाउँमा त यस्तो दावा हालेर पनि बसिरहेको हुन्छ। त्यो दिन जानेको छ भने कसलाई तान्दा रहेछन् हेरौँ, त्यो दिन विस्फोट हुन्छ, विस्फोट, यहाँ बम पड्किन्छ भन्दा पनि बेल आउँदैनन् कति ठाउँमा चाहिँ। यो के कुरा हो? यो के विषयमा तिमीहरूको छलफल हुँदै थियो बाटोमा? अन्त्यमा त भन्नु पऱ्यो मनमा आएको कुरा त, होइन? प्रभुले भनिदिनु भयो, ठुलो हुनुको निम्ति परिश्रम नगर, सानो बना, तिम्रो आफ्नो सेवा र आफ्नो ड्युटीमा ध्यान देऊ, त्यसको विषयमा डिस्कस नगर। यो चाहिँ एकदमै बुझ्न नसकेको मूर्खपन हो। यो मूर्खपनले चाहिँ के गर्छ? नोक्सान लिएर आउँछ, स्लो हार्ट, अनि एकदम बुझ्न नसक्ने त्यो एउटा अवस्था है। अनि यस्ता ठाउँमा एकजना लुकाको पुस्तकमा अर्को ठाउँमा चाहिँ एकजना मान्छेले आएर प्रभुलाई के भन्छ, प्रभु मेरो भाइले मसँग चाहिँ, मेरो दाइले मलाई चाहिँ अंशै दिन मानेन, तपाईँले आएर चाहिँ हाम्रो दाजुभाइको केस मिलाइदिनुहोस् न, मलाई बाँडोस् न, त्यसले आफ्नो अंश मसँग उसले बाँडोस् न भनेर भन्छ। आउनुहोस् त, पढ्नुहोस् त कृपया यहाँनिर लुकाको 12 अध्यायमा 13-14 पद।
अनि भिडबाट एकजनाले उहाँलाई भन्यो, हे गुरुजी, मेरा दाजुलाई भनिदिनुहोस् र उनले मसँग हकको सम्पत्ति बाँडुन्।
हजुर।
अनि उहाँले त्यसलाई भन्नुभयो, हे मानिस, कसले मलाई तिमीहरूमाथि न्यायकर्ता अथवा बाँडिदिने ठहर्यायो?
कसले तिमीहरूमाथि मलाई न्यायकर्ता र बाँडिदिने ठहरायो भनेर यहाँनिर प्रभुले भन्नुहुन्छ। यहाँनिर हामी संसारका कुराहरूको आज चाहिँ भएको छैन फेरि यस्तो मण्डलीमा मुद्दा हाल्नेसम्म पो पुग्छन् मान्छेहरू सम्पत्तिको लागि, होइन? अदालतमा जाने रे, सम्पत्तिको लागि कचहरी राख्ने रे। कन्सेप्ट हेर्नुहोस् न, कन्सेप्ट बुझाइ हेर्नुहोस् न, हाम्रो बुझाइको स्तर हेर्नुहोस् न। त्यसले प्रभुले फुल्स भन्नुभएको क्या, त्यही भएर चाहिँ प्रभुले मूर्ख भनेर त्यस कारण भन्नुभएको। त्यस कारण यहाँनिर यो व्यक्तिले के भन्छ, जग्गा जमिनलाई स्वर्गको राज्यसित तुलना गरिरहेको छ। भाइसित जग्गा बाँडिदिनुहोस् भनेर। यहाँ कस कसको जग्गा बाँडिदिनुको लागि प्रभु यीशु संसारमा आउनु भएको हो। आज हामी यस्तै विषयमा डबल फसल गर्दै बसेको छ। चर्चको जमिन बाँड्न, चर्चको ब्याङ्कको सम्पत्ति बाँड्न, मुद्दा हाल्न। हे प्रभु, यिनीहरूले हिसाब कसरी बुझाउलान् नै माथि गएर। म त साह्रै अवाक हुन्छु आज चर्चको सम्पत्तिमा झगडा गर्नेहरूलाईदेखि लिएर, चर्चको सम्पत्ति चाहिँ मेरो भनेर दावा गर्नेहरू, चर्चको सम्पत्तिलाई आफ्नो बनाउन खोज्नेहरू, चर्चको सम्पत्ति आफ्नो नाममा छ भने त्यसलाई चाहिँ मरेका दिन अरूलाई दिन नमान्नेहरू, चर्चको सम्पत्तिको निम्ति चाहिँ अड्डी कस्नेहरू, चर्चको सम्पत्ति आफ्नो नाममा छ भने कब्जा गरेर राख्न चाहनेहरू, थैली त मेरो हातमा हुने, अरूको हातमा हुनै हुँदैन। त्यो भएर प्रभुले ल तेरै हातमा थैली, म थैलीलाई सम्हाल्न आएको होइन संसारमा, तैँ यहुदा जस्ताले सम्हाल्ने हो थैली भनेको है। त्यसैलाई अन्तिममा खोज्नु पऱ्यो प्रभुले त्यो थैली खोज्नु भएन, अन्तिमसम्म थैलीले नै खायो बिचरालाई, त्यही थैलीले खायो। थैलीभित्रको त खान पाएन त्यसले, तर थैलीले खायो त्यसलाई। थैलीलाई त अन्तिममा मन्दिरमा फालिराखेर गयो, झुन्डेर मऱ्यो। पेटको लागि सङ्घर्ष गर्नेहरू पेट फुटेर मर्छन् भनेको हो क्या त्यो चाहिँ। अन्तिममा त्यहाँबाटै तल खसेर, झुन्डेको ठाउँबाटै तल खसेर आन्द्राभुँडी बाहिर निस्केर मऱ्यो भनेको छैन, आन्द्राभुँडी भत्ता भुतुको भयो भनेको छैन यसरी रीतिको। हेर्नुहोस् त, पेटै फुटेर मऱ्यो बिचरा, कस्तो स्थिति। त्यो चिजले कति साह्रो नोक्सान पार्दो रहेछ। त्यसै कारण प्रभुले कसले तिनीहरू मेरो जज बनायो, डिभाइडर बनायो, सम्पत्ति बाँड्नेवाला बनायो। स्वर्गको विचार र पार्थिव विचार, हामी सेवा गर्नेहरूमा यस्ता विचारहरू हाबी भयो भने प्रिय हो, यो कति डरलाग्दो कुरा हुन्छ। अर्को कुरा आउनुहोस् त, मत्तीको पुस्तक 22 अध्याय 21 पदलाई पढ्नुहोस् त। त्यहाँ प्रभुले सबलाई बुझ्ने गरी एउटा कुरा भन्नुभएको छ, एउटा कुरा भन्नुभएको छ।
तिनीहरूले उहाँलाई भने, सिजरको। तब उहाँले तिनीहरूलाई भन्नुभयो, यसकारण सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई दियो।
उहाँले तिनीहरूलाई भन्नुभयो, सिजरका कुराहरू सिजरलाई र परमेश्वरका कुराहरू परमेश्वरलाई दियो। यहाँनिर चाहिँ हामीले के देख्छौँ भन्दा संसारका कुराहरू र परमेश्वरका कुराहरूलाई आज हामीले ध्यान दिनुपर्छ। हामीले फलो गर्ने परमेश्वरका कुराहरू हो, संसारका कुरा होइन। संसारका कुरातिर मरिहत्ते होइन, सम्पत्तितिर मरिहत्ते गर्ने होइन, संसारका चिजबिजतिर मरिहत्ते गर्ने होइन, पैसाप्रति मरिहत्ते गर्ने होइन।
हामी त स्वर्गको कुरालाई हेर्ने हो, यिना माथिका कुराहरू हेर्नु पर्यो। ख्रीष्टसँग बिउतेका छौँ भने माथिका कुराहरूलाई हेर, माथिका कुरा हेर्न सिक्नु पर्यो। यहाँको सम्पत्ति हेर्ने होइन, यहाँका चिजहरू हेर्ने होइन। प्रत्येक परमेश्वरको मण्डलीमा भार उठाउनेहरू यस प्रकारका हुनुपर्छ। उनीहरूको विचार चाहिँ स्वर्ग केन्द्रित हुनुपर्छ। स्वर्गका कुराहरूमा उनीहरूको के हुनुपर्छ? ध्यान हुनुपर्छ। अर्को एउटा विचार, ए मर्कुसको पुस्तक 9 अध्यायमा आउनुहोस् त, 38-39 पढ्नुहोस् त।
अनि यूहन्नाले यसो भन्दै उहाँलाई जवाफ दिए, गुरुज्यू, हामीले एउटा मानिसलाई तपाईँको नाममा दुष्ट आत्माहरू निकालिरहेको देख्यौँ, अनि ऊ हाम्रो पछि लाग्दैन र हामीले उसलाई मनाही गर्यौँ, किनकि ऊ हाम्रो पछि लाग्दैन।
हजुर, ऊ हाम्रो पछि लाग्दैन।
तर येशूले भन्नुभयो, उसलाई मनाही नगर, किनकि मेरो नाममा सामर्थ्यको काम गरेर मेरो विषयमा तुरुन्तै खराब बोल्न सक्ने कोही पनि छैन।
यहाँनिर चेलाहरूको एउटा विचार, गिरेको सोच, प्रभु त्यसले तिनीहरूले तपाईँको नाममा दुष्ट आत्मा निकालिरहेका थिए अनि तिनीहरू हाम्रो पछाडि हिँड्न मानेनन्, त्यहाँ हामीले तिनीहरूलाई चाहिँ रोकिदियौँ। आज एउटा कुरा, हामी प्रभुको मण्डलीमा छौँ, हामीले जुन तरिकाले सेवा गर्छौँ त्यो कुराको त्यो सेवाको प्याटर्न र शैली राम्रो छ। यस अर्थमा हामीले यो कुरा, यो प्याटर्न ठिक हो, यो बाइबली हो हामी भन्न सक्छौँ। बचेको यति नै हो त हाम्रो बिचमा, अरू के बचेको छ र? अरू त बचेको छैन। स्वर्गको राज्य चाहिँ कुन मण्डलीमा आएको छ भन्ने कुराले अर्थ राख्दैन। स्वर्ग जाने कुरा चाहिँ उद्धार मुक्तिले अर्थ राख्छ, यति मात्रै हो। कुन प्याटर्नमा सेवा गरेको छ, कुन चाहिँ प्याटर्न बिब्लिकल हो त्यो सोध्न मिल्यो, यो चाहिँ प्याटर्न बिब्लिकल हो। प्याटर्न चाहिँ तपाईँ हामीसँग छ। मण्डलीको दर्शनको एउटा नक्सा चाहिँ एउटा चाहिँ हिङ हालेको टालो तपाईँ हामीसँग छ, तर तपाईँ हामीसँग हिङ छैन। बुझ्नुभयो नि मेरो कुरा? हामीसँग हिङ बाँधेको टालो त छ, तर हामीसँग हिङ छैन, सकियो। बाइबलीय शिक्षामा हामी जिरो भइसक्यौँ। बाइबलको कति कुराहरू ज्ञानहरू हामीलाई थाहै छैन। एउटा प्याटर्नमा मात्रै गर्व गरेर बसिरहेको छ। त्यो टालो पनि झुत्रेर कुहियो भने बर्बाद छ। त्यो गनाउन पनि छोड्छ त्यसपछि कुहिसकेपछि, त्यो गन्ध नै आउँदैन पछाडि गएर। आज यी प्रश्नहरू चारैतिर उठ्छन्। यहाँ चेलाहरूले पनि यही समस्या चेलाहरूको हो कि होइन भन्नुहोस् त। यहाँनिर हाम्रो पछि आउन मानेनन् प्रभु तिनीहरू, त्यस कारण हामीले तिनीहरूलाई येशूको नाम लिएर तिमीलाई प्रार्थना गर्न पनि पाउँदैनौ भनेर रोकिदियौँ हामीले। ओहो, प्रभुले के भन्नुभयो? त्यस्तो होइन, जो हाम्रो विरुद्धमा छैनन् तिनीहरू हाम्रै पक्षमा छन्, हाम्रो पछि नै आउनुपर्छ भन्ने छैन। जो हाम्रो विरुद्धमा छैनन् ती हाम्रो पक्षमा छन्। जो प्रभु येशू ख्रीष्टको विरुद्धमा छैन त्यसलाई तपाईँहरूले तुच्छ नठानौँ। यसको मतलब तपाईँहरूले यहाँ छोडेर त्यही गरेर सेवा गरौँ भनेको होइन। मैले प्याटर्नलाई पछ्याउँ, तर आफूलाई होसियार राखौँ। अनि त्यसपछि चाहिँ मान्छेलाई चाहिँ नजरअन्दाज नगरौँ, तुच्छ नठानौँ कसैलाई पनि, उनीहरूलाई पनि आदर हामीले गरौँ। हाम्रो मण्डलीमा आउँदा बित्तिकै कोही आएर अन्य संस्थाको आएर चाहिँ मेचमा हात उठाउँदैछ भने ए भाग नलिनुहोस् भनेर हात झारिदिने चाहिँ मूर्खता नगरौँ। हामीले वचनको चेतावनी दिइसकेका छौँ त उसलाई हात झार किन भन्ने हामीले? त्यो चेतावनीमा आफ्नो विवेकले देखाएर हात उठाउँछ भने खान देऊ न। त्योभन्दा थर्ड क्लासकाले हाम्रो मण्डलीमा हात मेचमा खाइरहेका हुन्छन् त। फेरि यसले त खानु नआउने खाइरहेको छ, हिजो मसँग झगडा गरिरहेको छ, आज खाइरहेको छ, देखिरहेका हुन्छौँ त। उसलाई उसको निर्णयमा छोडिदिउँ त्यो कुराहरू। हामीले त्यसरी जज नगरौँ। प्रभुले यही प्रसङ्गमा तिनीहरूलाई सम्झाउनु भएको। यस विषयमा पनि हाम्रो अन्डरस्ट्यान्ड क्लियर हुन बाँकी नै छ। कति ठाउँमा हाम्रो अन्डरस्ट्यान्ड क्लियर नभएर हामीले चाहिँ अरूलाई चाहिँ एकदमै नराम्रोसित जोत्छौँ, हामीले नराम्रो तुच्छ ठान्छौँ। हामीले चाहिँ क्रिस्चियनिटीमा चाहिँ धेरैचोटि चाहिँ यस्ता किसिमका धब्बा लाग्ने काम गरिरहेका हुन्छौँ। अनि ख्रिस्टको नाम लिने धेरैलाई हामीले एकदमै एकदमै इन्सल्ट गरेर बोलिदिन्छौँ हामी। हो, कतिहरू हुन्छन् यी यहोवा विटनेसहरू, यी माता लम्बीहरू, सर्वशक्तिमान परमेश्वर भनेर कोही मान्छेलाई मान्नेहरू, यिनीहरू त ऊ अरूको क्याटेगोरीभन्दा नै तल खस्केकाहरू हुन्। तर बाइबलीय जुन पनि शिक्षालाई मान्ने तर व्यवहारमा कति प्याटर्नमा नचलेकाहरू, त्यो सबैलाई त्यही क्याटेगोरीमा नराखौँ हामीले है। हामी आफू होसियार बसौँ र उनीहरूलाई प्याटर्न सिकाउँ। सही प्याटर्नमा पनि सेवा गर्नुपर्छ। त्यसको मतलब तिमी नरकमा जाँदैछौ भनेको होइन, अझै सुनमा सुगन्ध, बिब्लिकल डक्ट्रिन यो होइन। त्यसमा प्रभुले भन्नुभयो हाम्रो पछि आएनन् भनेर तिमीलाई इन्कार नगर। के सफा लेखेको छैन र प्रिय? यहाँ सफा लेखेको छैन, सफा लेखेको छ। यो विषयमा हामीले हाम्रो अन्डरस्ट्यान्डिङलाई क्लियर गर्नुपर्छ। म सेवा गर्ने हाम्रा दाजुभाइको बिचमा कुरा गरिरहेको छु। यो विषयमा स्पष्ट हुनुहोस्। बप्तिस्मा विषयमा तपाईँको उद्धार मुक्ति पाएर बप्तिस्मा लिने हो भने शङ्का गरी नबस्नुहोस्, तपाईँलाई सेवा गर्नै दिँदैन त्यो शङ्काले। जबरजस्ती शङ्का हालिदियो अर्कोको मनमा, ला बप्तिस्मा लिएपछि त मेरो आमूल परिवर्तन हुन्छ होला। शिक्षाले मान्छेलाई गडबड बनाइदिन्छ गलत शिक्षा भयो भने। त्यसै कारण हाम्रो शिक्षा पनि क्लियर हुनुपर्छ, सफा हुनुपर्छ। अन्डरस्ट्यान्डिङ हाम्रो यस ठाउँमा एकदमै क्लियर अन्डरस्ट्यान्डिङ हुन्छ। त्यस कारण प्रभुले के भन्नुभयो, म त्यही लास्टको कुरा गरेर म बन्द गरेँ। तिमीहरूका विचार र मेरा विचार आकाश र पृथ्वी जस्तै फरक छ। परमेश्वरले स्वर्गबाट सोच्नुहुन्छ, मान्छेका विचारहरू पृथ्वीमा छन्, होइन? मान्छे र परमेश्वरको विचारहरू स्वर्ग र पृथ्वीको फरक छ। यहाँनिर आकाश र पृथ्वीको फरक छ। 55मा हामीले यशैयाको पुस्तकमा हामीले कुरा पढ्यौँ, 55 अध्यायको 8-9 तिमीहरू चाहिँ पृथ्वीबाटको विचार गर्छौ, म स्वर्गबाटको विचार गर्छु। त्यसकारण ती स्वर्गीय विचार हाम्रा हुनको निम्ति अब हामी स्वर्गीय कुरातिर केन्द्रित हुनु पऱ्यो। प्रिय हो, मैले भनेको कुरा कति तपाईँको समझमा आयो कुन्नी, मैले कतिको हजुरलाई यो कुरा बुझाउन सकेँ कुन्नी। परमेश्वरले सहायता गर्नुभएको होस् कि आफ्नो समयमा यो रहस्य तपाईँलाई परमेश्वरले बुझाउनु भएको होस्। र हामी साँघुरा नबनाउँ, अब हामी चौडा बनाउँ, हामी चौडा माइन्डका बनाउँ। हामी सेवा गर्नेहरू साँघुरा भयौँ भने सबै विश्वासीहरू साँघुरा हुन्छन्। एकदम क्रिस्टल जे कुरा चाहिँ बुझ्नु भएको छैन तपाईँले भने बरु आपसमा बसेर चाहिँ जानेको मान्छे त डिस्कस गरौँ, बरु डिस्कस गर्न त पाइयो त, के हो त तपाईँले बुझेको कुरा राख्नुहोस्, त्यो विषयमा छलफल गरौँ, पहिला हामी स्पष्ट बनाउँ, अनि बल्ल मण्डलीमा चाहिँ सिकाउनुपट्टि लागौँ। नजानेका कुरामा जबरजस्ती अगाडि चाहिँ जबरजस्ती मुढो पेल ढुङ्गो पेल मेरो तेलको तेल भन्नेतिर नलागौँ है। हामी चाहिँ एकदमै यस्ता कुराहरूमा हाम्रो अन्डरस्ट्यान्डिङ एकदम क्लियर र सफा हुनुपर्छ। मैले धेरै समय लिएँ, तरै पनि यो प्रसङ्गको कुरा एकदम थोरै हो। यो चाहिँ यति कुरालाई तपाईँ हामीले मैले 8-9 वटा पोइन्टहरू मैले तपाईँलाई बताएँ। यो 8-9 वटा पोइन्टमा हामी चाहिँ भिन्न भिन्न प्रकारको अन्डरस्ट्यान्डिङमा हामी क्लियर भयौँ भने धेरै कुरा बुझ्न हामीलाई सहायता हुन्छ। मैले एउटा त्यो बुझ्ने एउटा वातावरण मात्रै तपाईँको सामने राखिदिएको। हाम्रो थट कति स्पष्ट हुनुपर्छ, हाम्रो थट माझिनुपर्छ, हाम्रो सोच विचार उच्च विचार भन्छ नि, विचार उच्च हुनुपर्छ, विचारमा हामी ठगिनु हुँदैन। अनि हामी जहाँ छौँ त्यही अनुसारको सोचाइमा आफूलाई राखेर हाम्रो योग्यता अनुसार हामी अगाडि बढ्नुपर्छ। तब हामीले मण्डलीको निम्ति केही कुरा गर्न सक्छौँ, नत्र भने त प्रिय हो हामी मण्डलीमा अब सिटो गर्ने मात्रै भन्छौँ। कोही पनि आफूलाई चाहिँ कमजोर नसोच्नुहोस्। तपाईँलाई परमेश्वरले जिम्मा दिनुभएको छ, यो जिम्मालाई चाहिँ यो जिम्मेवारीलाई ठुलो मान्नुहोस्। तपाईँमा काँधमा आएको जिम्मा तपाईँलाई पाएको गिफ्ट अनुसार त्यसलाई मण्डलीमा चाहिँ युज गर्नुहोस्। र गिफ्टको पहिचान हामी सेवा गर्नेहरूले गरेकै हुनुपर्छ। मलाई दिएको गिफ्ट यो हो भन्ने विषयमा तपाईँ स्पष्ट हुनुपर्छ र अरूको काममा हात हाल्नु हुँदैन। तपाईँलाई जुन विषयमा गिफ्ट दिएको छैन त्यो विषयमा अगाडि नबढ्नुहोस्, जुन विषयमा तपाईँलाई गिफ्ट दिएको छ त्यस ठाउँमा आफ्नो जिम्मेवारी वहन गर्नुहोस्। कतिमा रुलिङको गिफ्ट होला, कतिमा म्यानेजमेन्टको गिफ्ट होला, कतिमा चाहिँ भिजिटिङ गरेर मान्छेलाई सम्हाल्ने कुराहरू होला। एल्डरहरूमा धेरै कुराहरू चाहिन्छन् नि त। कसैमा चाहिँ एडमिनिस्ट्रेसनको विषयमा एकदम राम्रो एडमिनिस्ट्रेसन गर्छ, कोही कोही चाहिँ प्रिचिङको क्षेत्रमा होला, सबै प्रिचिङको क्षेत्रमा हुँदैन। अनि भरे वचन बगेर म्यासेन्जर भयो मात्रै मात्रै के गर्ने भन्ने कुरा होइन। म्यासेन्जरले म्यासेज मात्रै दिएछ भने म्यानेजमेन्ट गर्नेले म्यानेजमेन्ट राम्रो गरिदिएन भने म्यासेजले के गर्छ? म्यानेजमेन्ट हुनु परेन, सही रुलिङ हुनु परेन, सही एडमिनिस्ट्रेसन हुनु परेन मण्डलीमा, त्यसको चाहिँ सञ्चालनको पाटो राम्रो हुनु परेन। सञ्चालनको पाटोमै धोत्रो राख्यो भने मण्डली कसरी राम्रो चल्छ? चल्दैन प्रिय। त्यसै आजको दिनसम्म मैले प्रभुलाई पाएको, मभन्दा धेरै पुराना पनि हुनुहुन्छ तपाईँहरू धेरैजना, तर मैले प्रभुलाई पाएको नि 33-34 वर्ष भएछ। प्रभुलाई पाइसकेपछि पनि जवानी उमेर काटिसकेँ म, हो। भनिसकेपछि यो 33-34 वर्षको प्रभुलाई पाएको उमेर र 27, 29, 30 वर्षको फुल टाइम मिनिस्ट्रीमा मैले व्यतीत गरेको यो समय धेरै कुराहरू प्रभुले मलाई फिल्डबाट बुझाउनु भयो। मैले फिल्डमा बुझेँ, मैले टिचिङबाट भन्दा फिल्डमा धेरै कुराहरू बुझेँ। अनि त्यहाँ भएको मान्छेहरूको मैले धेरै जसो मैले चाहिँ स्वभावलाई स्टडी गर्छु। अनि बाइबलबाट मैले म्यासेज हेर्दाखेरि मैले प्रायः स्वभावहरूलाई म स्टडी गर्छु। ती स्वभावहरू हाम्रो निम्ति म्यासेज हुन्। प्रत्येक स्वभावको स्वभाव चाहिँ हाम्रो निम्ति एउटा चाहिँ सिको हुन् तिनीहरू। त्यहाँबाट हामीले लिएर चाहिँ धेरै कुरा मण्डलीमा चाहिँ रुलिङको क्षेत्रमा, एडमिनिस्ट्रेसनको क्षेत्रमा अनि मण्डली सञ्चालनको क्षेत्रमा हामीले यी कुराहरूलाई चाहिँ एकदमै ध्यान राख्नुपर्छ। तब मण्डलीमा चाहिँ राम्रो हुन्छ। त्यसमा चाहिँ रुलरले कहिले पनि स्याबासी खोज्ने होइन, मण्डलीको एल्डरले कहिले पनि धन्यवाद र ताली खोज्ने होइन। उसलाई इन्कार गरिए तापनि उसले आफ्नो काम गर्ने हो। विश्वासीप्रति बदला लिने होइन, विश्वासीलाई चाहिँ प्यारसित सम्हाल्नुपर्छ र उनीहरूलाई चाहिँ उनीहरूको नोक्सानी चिताएर होइन, कमजोरलाई चाहिँ स्थान दिएर त्यो कमजोरलाई कसरी माथि चाहिँ अगाडि ल्याउने है। पहिला चाहिँ काम नलाग्ने मर्कुस पछाडि गएर कामको बन्यो कि बनेन? बन्यो नि त। पहिला काम नलाग्ने पाउलले लानै नमानेको मान्छे पछि पाउलको काम लाग्ने मान्छे बनेको कुरा हामी बाइबलमा नक्सा पाउँछौँ। त्यसै कारण हामी संयमी बनौँ। जोससित प्रचार गर्ने अपुल्लोस कति संयमी थियो, जसलाई चाहिँ अकिला र प्रिस्किलाले दिएको शिक्षामा लोयल भनेर चाहिँ एक्स्ट्रा सिकिदियो उसले, होइन? हामी त्यस्तै लोयल बनाउँ। जानेकाहरू पनि अर्को क्षेत्रमा अर्कोले बढी जानेको हुन्छ, त्यो कुरालाई लिन सिकौँ, प्रतिस्पर्धा नगरौँ। आफूलाई दिएको सेवा हामीले यी विचारहरूलाई ध्यानमा राखेर, अब उच्च विचार राखेर, विचारको एकदमै राम्रो राखेर, अन्डरस्ट्यान्डिङ समझदार भएर हामीले सेवा गऱ्यौँ भने हाम्रो सेवाकाई चाहिँ लान्छनिक सेवाकाई बन्दैन, दोष लाउने सेवाकाई बन्दैन, तर यो चाहिँ परमेश्वरको महिमाको कारण बन्छ। र परमेश्वरले हामीलाई यी सबै कुराहरूमा सहायता गर्नुभएको होस्।